यता आउनु तपाईँ, यता आउनु त, ओ बहिनी यता आउनु तपाईँ, यहाँ आउनु। यहाँनिर माथिबाट काम गरिरहेको छ, यहाँनिर बाटाहरू फालिरहेको छ होइन। उहाँले देख्नुहुन्न यहाँ को छ के छ देख्नुहुन्न, कतिखेर उहाँले फाल्नुहुन्छ। अनि यहाँ बच्चा के हो यो यसरी सुतिरहेको, भरे लाग्यो भने एउटा
मैले अघि नै हिँड्नु नमानेको कि
भाटाले एउटा काठको टुक्राले माथिबाट लाग्यो भने के हुन्छ हालत? हो, यसरी केयरलेसको कारणले गाह्रो हुन्छ क्या। त्यही भएर यो नानीलाई सुरक्षा हेर्नु, तपाईँले काम गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन, तैपनि नानीलाई नानी के कसो कहाँ छ के कसो छ हेर्नु होला। र करेन्टहरू यसरी चाहिँ आइरहेको छ,
यो चाहिँ खोले माग्नु पर्ने कि
त्यो करेन्टहरू हेर्नु होला र नानीहरूको पनि ख्याल राख्नु होला है। उहाँले बिचरा माथिबाट अब थाहा हुँदैन अब के छ नि छैन होला भनेर अब फाल्नुहुन्छ। ऊ त्यहाँ अघि फाल्नु भएको छ, ऊ त्यहाँ त्यस्तो के केहरू बाटाहरू फाल्नु भएको छ।
रसायन छोडिदिएँ अब मैले।
हजुर,
म गएर मन्जु गएर छोडाएर आएको,
कहाँ गएर
हिजो गएर रस खानु छोडेको। अब
हो र, कहाँ गएर छोड्नुभयो?
नभए बिहानै भ्याइन्थ्यो।
ओहो हो हो, एकदमै खुसी हो खबर, एकदमै खुसीको खबर।
अब हजुरहरूले रसी पनि बास मैले खाएको छुइनँ।
हिजोकै ढङढङ्गे हो क्या,
आमाले हिजोको धक्दै भन्नै हुन्छ।
नभन हेर बुहारी
होइन हिजोकै ढङढङ्गे हो।
बाउ त बिहान यहाँबाट उठेर राति नै उठेर गएर अनि
अनि
आफ्नो नानीले मलाई भन्नु पर्यो नि त।
नानीहरूलाई दस 10 रुपियाँ दिएर बाउ त तल्तिर गएर आएको त।
मैले चाहिँ देखिनँ है त्यो
बिहानै बिहानै
बेलुका कहाँ धङधङ्गी लाग्छ बाउलाई, बेलुका रातभरि छोडिहाल्छ।
नदेखेको कुरो। म उहाँ परै सुतेको,
अहिले उठ्नु भन्नु न, अहिले उठ्नै सक्नुहुन्न बुवा। यहाँ जानु, यो छुट्दै गएको छ, झम लागेको छ ऊ। म त्यस्तै लाग्यो अब खै बेलुकाको त अघि त अलिक चलाएकै हुनुहुन्थ्यो बुवा बिहान चाहिँ हेर्नु।
होइन, मैले खाएको छुइनँ। हजुरहरूले राम्रो अर्थ बुद्धि दिनुभएको छ, राम्रो कुरो पनि हो गर्नुभएको छ। मेरो लागि धेरै कुरो सहयोग पनि गर्नुभयो, मेरो छोराको लागि पनि गर्नुभएको छ।
ओहो
हजुरहरूको पनि एउटा प्रसाद भनेको हामीलाई धेरै चित्त बुझिरहेको छ र धेरै खुसियालीमा हामी छौँ। के गर्नु,
ओहो, ल एकदमै खुसीको खबर हो, एकदमै खुसीको खबर। पक्कै छोड्नु भएको?
छोडेको
भरे रक्सी फेरि गनाउनु भएन नि,
होइन, खाने भए बिहानै भ्याइसक्थेँ म, तर
खानु भएन आज?
भोक चाहिँ लागेको छ, त्यसै भात चाहिँ खानुपर्ने छिटो गरी
ओ ल ल ल ल ल ल, एकदम राम्रो, ल एकदमै।
छोडेको
र त्यही भएर बिहानै भोक लागेर टमाटर टिप्नु भएको अचार बनाउनुको लागि।
होइन। हजुर, भोक लागेर
ल बुवा ल टिप्नु, ल एकदम खुसी लाग्यो।
म खाएको छुइनँ, खाएको छुइनँ मैले, भगवान् मैले खाएको छुइनँ आजलाई प्रसाद
छैन। अनि तपाईँ चाहिँ कसरी खायो भन्नुहुन्छ?
हो
मेरो लागि। मैले खाएको छुइनँ आज। म खाने भए बिहानै खान्थेँ होला, तर
मलाई त खाए जस्तै लाग्छ, अब के थाहा त बेलुकाको
होइन,
बेलुकाकै ढङढङ्गे हुन्छ क्या मान्छे उहाँ बेलुका बिहानदेखि
खोइ अघि त अलिक
हिजो बेलुका फेरि गएर
हिजो दिनभरि पनि त्यत्तिकै, अनि अब बेलुका पनि त्यत्तिकै।
ओ
हिजो बेलुका चाहिँ खाएको,
बेलुका चाहिँ खुट्टै नलाग्ने भएर आइपुगेँ
हिजोकोले होला हौ अहिलेसम्म।
होला कि।
लाग्छ क्या।
बेलुका चाहिँ खाएको, त्यही ढङ्गले लागिरहेको छु
अब झन् ढङढङ्गे
ए।
मलाई होइन।
लागिरहेको छ क्या।
अहिले चाहिँ मैले एक थोपो रक्सी खाएको भए, जाँड खाएको भए। अब हजुरहरूले राम्रो जानकारी दिनुभएको छ। ए बुवा, तपाईँ अलिकति वर्ष अलिक बाँचिन्छ भने तपाईँ रक्सी खानु छोडिदिनु, अरू मिठो मिठो कुरो दही खानु, दुध खानु, मासु खानु, रक्सी जाँड नखानु भन्नु हजुरहरूले सबैले भन्नुभएको छ। यत्रो हजुरहरूले उहाँदेखि आएर, उहाँ आएर यहाँ मलाई बुढो भएको मान्छेलाई अर्थ बुद्धि दिनुहुन्छ भने त्यो मलाई त म नखाँदा के हुन्छ होइन?
हो सही कुरा, सही छ एकदम।
भात खाने
नानी बाबु आजदेखि मैले पटक्कै छोडेँ जाँड रक्सी खानुको लागि होइन। आजदेखि पटक्कै खाँदिनँ म, कहिले खाँदिनँ, तपाईँहरूको इज्जत थाम्छु, कहिले खाँदिनँ भन्नुभयो क्या बिहानै।
खान्न, म खान्न, खाएको पनि छुइनँ, मैले खाएको छुइनँ।
अनि तपाईँलाई चाहिँ के लाग्छ, खाएको जस्तो लाग्छ कि आफ्नो आफ्नो धारणा है, आफ्नो मनको कुरा हो होइन?
तर मलाई बेलुकाको ढङ्ग लागिरहेको छ।
तपाईँलाई चाहिँ लाग्छ के लाग्छ?
2 गिलास अघि भ्याइसक्नु भयो।
घर पनि बनियो, अब चुइँदैन होइन?
घर पनि बन्यो, राम्रो बन्यो। मेरो त बुढाबुढी होइन, मेरो नाति पनाति खलाती सबलाई पुग्ने भयो, बनाइदिनु भयो
हो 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 हो, सही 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 सही। ल धन्यवाद, तपाईँको सुस्वास्थ्यको कामना गर्दै अबदेखि होइन नखानु, अब नखानु छोड्नु भयो।
होइन त। नखाने नखाने हजुर,
ल धन्यवाद है। ल बुवा अचार बनाएर भात खानु।
हजुर ल नखाने छोडेको।
ल ल ल ल ल ल।
ल म बिहानै भ्याइसकेँ,
नभए बिहानै भ्याइसक्नुहुन्थ्यो है। ल ल ल ल ल ल ल, एकदमै खुसी लाग्यो।
भ्याउँथेँ तर आज भ्याइनँ, छोडेपछि सक्यो। के गर्नु, हजुरहरूले राम्रो सुझाव दिनुभयो नि त मलाई।
हो हो हो, ल ल ल,
मेरो छोराहरू राम्रो के खानु, नखाँदा के हुन्छ, मरिन्छ।
हो ल ल, हो आमा। अनि बुवाले त नि रक्सी खानु छोड्नु भयो त नि अहिले, त्यसो भन्दै हुँदैछ।
हजुर
आज बिहान हिँडेको छैन,
छैन? ओहो लु कति खुसी कति खुसी। अन्त अहिले मैले तपाईँहरूलाई भरेदेखि भन्नुभयो हिजो, अनि त्यसपछि हामी खानै छोडेको, त्यत्रो टाढोबाट तपाईँहरू आउनुभएको छ, सहयोग गर्नुभएको छ। मेरो जिन्दगी बच्छ भने, मेरो जीवन बच्छ भने, अझै धेरै बाँच्छु भने मैले किन खानु भन्दै हुनुहुन्छ क्या अहिले।
त्यही भने नखाने नै भनेर भन्नु।
ल एकदम खुसीको खबर है यो चाहिँ है आमा होइन, एकदम खुसीको खबर।
अनि यहाँ चाहिँ अब यत्तिकै हो,
यहाँनिर यो गर्छ, एकछिन यहाँ सरसल्लाह गर्नुपर्नेछ,
यति अलिक बलौटी निक्लेको निक्ले गरिहाल्छ।
एकछिन न सरसल्लाह गर्छौँ हामी यहाँनिर यसमा है।
हवस्, म त केही गर्न सक्दिनँ, के गर्नु।
ल ओहो यहाँनिर बुवा चाहिँ टमाटर टिप्दै हुनुहुन्छ र आजबाट जाँड रक्सी छोडेको भन्दै उहाँको जीवनको होइन हामीले चाहिँ सबैले सुस्वास्थ्यको कामना गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले जाँड रक्सी खानु छोड्नु भएको छ आजबाट। दर्शकवृन्द, अनुको घर अब हेर्नुहोस् सबै क्लियर भइसक्यो, अब कलर बाँकी छ र भित्र टाइल्सहरू बाँकी छ। र लगातार यी अनुको बाजे बोजू हुनुहुन्छ, उहाँको घर पनि बनाउँदै गरेको हामीले दृश्यमा देख्न सकिन्छ र उहाँहरूको अलिक साधारण बनाइदिएको होइन, अब बुढाबुढी मान्छे हो, यतिकोमा चाहिँ बस्न सक्छन् भन्नेले हामीले बनाइदिएको हो। पहिलाको भन्दा चाहिँ धेरै राम्रो बनिएको छ होइन, अलिकति ठुलो पनि छ, फराकिलो पनि छ। र उहाँको घर बनाउँदा बनाउँदै चाहिँ यो घरमा सबै खरको टिन र छाप्रोहरूलाई, भत्केको घरहरूलाई, धुलै धुलो भएको घरहरूलाई चाहिँ हामीले आज यस्तो मजबुत बनाइदिएका छौँ। यो तपाईँहरूको सहयोगले गर्दा हो। र हामी देख्न सक्छौँ अब अनुको घर बन्दा बन्दै बाजे बोजूको नै बनियो है। र त्यसपछि यहाँ दृश्यमा देखाइदिनु होला, यहाँनिर खरको छानोलाई हामी भत्काएर टिनको छानो हाल्नेछौँ। यो पनि तपाईँहरूकै सहयोगले चाहिँ योसम्म काम हुन पुग्यो। र हामीले आजबाट यी काका काकीको घर पनि बनाउनको लागि चाहिँ हामी एकदमै है तर्खरमा छौँ। अनि भरे
यो यता सारिदिँदा हुन्छ।
के हो
यो ढोका,
ढोकाको भन्नाले
यो ढोकाको काठ होइन,
यो किन र
अहिले आउँदा होला नि यतातिर राख्नु।
त्योभन्दा पनि यहाँ चाहिँ यो बालुवा चाहिँ बिग्रियो नि त, अब यस्तो सबै फोहोर लागेर फोहोर
अहिले भेला पार्नु भने
हाँ
त्यो माथि माथि त्यो अहिलेको जस्तो खरेटोले बनाउनु
अब खरोटा त्यही गर्नुपर्छ। ल यो नानीको ख्याल गर्नु है तपाईँले है, नानीहरूको पनि ख्याल गर्नु, काम पनि गर्नुपर्छ, यता बच्चा के कसो गर्दैछ नानीको पनि ख्याल गर्नुपर्छ है। किनकि यस्तो हाम्रो काठको काम छ, ढुङ्गाको काम छ, माटोको काम छ, बाँसको काम छ। भरे मान्छेको अस्ति भन्छु म, मान्छेको कच्चा शरीर हुन्छ, अलिकति लाग्यो भने के हुन्छ भन्नु त। अस्ति तपाईँको हेर्नु त्यो दाँतले कति हजार खर्च भयो,
16,000।
16,000 खर्च भयो दाँत अस्ति झनै झरेर है। उहाँको भर्खर उमेर पनि हो होइन, अब त्यही कारणले अझै छ जिउनुको लागि। र त्यो दाँत चाहिँ नभत्कियोस् नखुस्कियोस् भनेर चाहिँ 16,000 खर्च भएको छ। त्यो केयरलेस गर्दाखेरि तपाईँले त्यो अब होस गर्नुपर्छ काम गर्दाखेरि है। ल म फेरि तपाईँलाई यी घर म देखाइहालेँ तपाईँहरूले होइन। यहाँ अब दुईवटा घरमा टिन लाग्ने छ। यो जुन खरै खरको चाहिँ छाना भएको घरहरूलाई चाहिँ आज हामीले रातो टिन लगाएर चाहिँ हेर्दा पनि अलिक राम्रो क्लियर देखाइरहेको छौँ, देखाउनेछौँ, राम्रो देखाउनेछौँ। यहाँ यो लाइनै चाहिँ हामी टिन लाउनेछौँ र यहाँ हामीले ठ्याक्कै हेर्नुहोस् अब अलिक कति काम रह्यो भने तपाईँलाई यो पनि जानकारी गराउँछु, किनकि तपाईँहरूकै सहयोगले यो काम पुरा भएको छ। र हाम्रो बाँकी यति मात्रै छ यहाँनिर अलिकति है, यहाँनिर प्लास्टर गर्नु यति मात्रै बाँकी छ, प्लास्टर गर्नु यहाँनिर। र यहाँनिर प्लास्टर गरिसक्यौँ है, मजाले देखाउनु होला, पुरै देखाउनु होला, अलिक पछाडि गएर जुम गरेर र लड्दा पछाडि है डिल छ। र यस्तो क्लियर भइसक्यो बाथरुमहरू पनि, टोयलेट बाथरुम पनि क्लियर भइसक्यो। यता पछाडिपट्टिको त्यही अलिकति बाँकी छ, अरू सबै क्लियर हुँदै गइरहेको हामी तपाईँलाई जानकारी दिँदैछौँ। किनकि यो अपडेट हामीले गर्नैपर्छ, किनकि तपाईँहरूको पसिना र तपाईँहरूकै सहयोगले यति ठुलो काम भएको छ, यो घर निर्माण भएको छ। त्यही कारणले हामीले अपडेट गर्नैपर्छ, तपाईँहरूलाई देखाउनै पर्छ, किनकि तपाईँहरूलाई पनि लाग्ला यति सहयोग गरेको है, कस्तो भयो होला घर, कस्तो बनायो होला भाइहरूले भन्ने तपाईँलाई जानकारी पाउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। यी माथितिर चट्ट चाहिँ छत ढलान गरिएको छ टोयलेट बाथरुममा र आज यहाँनिर यो क्लियर हुँदैछ। यो क्लियर भइसकेपछि यहाँनिर चाहिँ प्राइमरहरू दलेर होइन तयार बनाउने हो यो ढोकाहरूलाई, ए झ्यालहरूलाई। र यहाँ सरर हामीले गरिसकेका छौँ। अब हामी यहाँनिर एकदम तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ, एकदम कालो छ यो, हेर्नुहोस्। हामीले साह्रै राम्रोसँगले भिजाएको छौँ, त्यही भिजाएको कारणले गर्दाखेरि राम्रो छ, कालो छ, एकदम कालो छ। र हामी अब बुवा घर अलिकति बाँकी छ अब होइन? अघि के भन्नुभएको थियो टमाटर टिप्दा?
के पनि भएको म राम्रो भयो।
होइन, टमाटर टिप्दा के भन्नुभएको थियो अघि?
मैले रक्सी खानु छोडेँ, अब सबै कुरो मेरो सबै भयो। अब भात खाने काम गर्ने, अरू काम नगर्ने, अब कामहरू सक्दिनँ त्यस्तै हजुर।
हो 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 हो, सही कुरा, सही हो।
अब 63 वर्ष भइयो, अब त्यस्तै हो।
अन्त अघि अन्त के खानुभयो अहिले बुवाले? छैन खानुभएको? खानुभएको छैन है? ल एकदम राम्रो।
यो कहिले पनि खाँदैन, जाँड
खोइ अलिअलि त गनाए जस्तो लाग्यो त मलाई, के को बास्ना हो, गन्ध हो? रातिको हो?
होइन, भात खाएर चाहिँ आएको अहिले भर्खर।
ए होइन, यो अलिअलि गनाउँदैछ त आमा तपाईँले त।
बेलुकाको होला।
ए बेलुकाको हो?
होइन, मैले खाएको छुइनँ आज, परमेश्वर भगवान् मैले खाएको छुइनँ।
अहिले त गएको
अब म यहाँनिर अझै बस्छु कति दिन, खाएको त म त त्यहाँ खिचिहाल्छु म भिडियो।
होइन हजुर, होइन, म खान्न, छोडिदिएँ,
राम्रो ल, एकदम राम्रो। नखानु राम्रो हो, नखानु।
नखानु होइन।
र अब तपाईँको अझै खानु भएन भने तपाईँको उमेर अझै चाहिँ अधिक पछिसम्म बाँचिन्छ होइन? यस्तो खानुभयो भने सबै रक्सीले भित्र खाएर खत्तम शरीर है।
हजुरहरूले यहाँभन्दा जानकारी के दिनु, राम्रो जानकारी दिनुभएको छ त होइन?
हो सही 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 हो
त्यही भएर मेरो सुविस्ता सबै कुरो समाधान गरिदिनु भएको छ, मेरो लागि सबै समाधान गरिदिनु भएको छ होइन?
हो हो। पहिलाभन्दा त अलिक मजबुत छ नि त होइन घर
भइरहेछ, तर तल तल चाहिँ सबै दुख्छ खजुरा
मेरो व्यवस्था सबै सबै हजुरहरूले मिलाइदिनु भएको छ सब।
यो। अनि हामी गर्छौँ त, अझै काम सकेको छैन त तपाईँको। यो टालटुल हामी गर्छौँ, अझै त्यो गर्नै बाँकी छ। अब सबैको गर्दै गर्दै लानुपर्छ नि त होइन? अब यहाँ मिस्त्रीहरू आएको छैनन् आज, उहाँहरू आएपछि हामी गरिदिइहाल्छौँ नि। र आमाको घर
मलाई बाचुन्जेली,
हजुर हजुर के भन्नुभयो यता आमालाई देखाउनु?
मलाई बाचुन्जेली भयो।
मेरो जीवन होइन, मेरो नाति होइन, मेरो
कति कति बाँच्छु र
के भयो अरे आमा?
पलातीसम्म पुग्यो, फलातीसम्म पुग्यो, यति भएर
मलाई ढुक्क भयो, राम्रो भयो।
बाचुन्जेल
सब
हजुर, अब
खुसी हुनुहुन्छ?
मेरो नाति मेरो फलातीसम्म पुग्यो।
खुसी छु म। म अब लिप्न पनि सक्दिनँ थिएँ, लिउन हाल्न पनि सक्दिनँ थिएँ।
यो घर मेरो नाति मात्रै बस्छ,
अँ
मलाई एकदम खुसी लागिरहेको छ।
फलाती पनि हुन्छ, सब पुग्यो। हेर्नुहोस् त एकदम।
अब त लिप्नु परेन नि होइन?
अब हेर्नु परमेश्वर भगवान्, म यति यो यतिको गर्ने यहाँ मेरो थिएन, तर हजुरहरूले कहाँबाट आउनुभयो,
लिप्नु नि परेन, माटो पनि चाहिएन, गोबर पनि चाहिएन, ल्याइदिए पनि भन्नु परेन। मलाई यसमा खुसी लागेर
तर बढार्नु चाहिँ पर्छ।
कहाँबाट गर्नुभएको छ, हाम्रो लागि दुःखको लागि दुःखीको लागि तपाईँहरूले गर्नुभएको छ।
बढार्न त घिस्रेर पनि बसेर पनि बढार्न सक्छु। के गर्नु,
के भन्नु, दुःखको लागि दुःखीलाई राम्रो सेवा गर्नुभएको छ, सब के गर्नु हजुर?
हिजो दबाई खाइकन अलिअलि अलिक कम भइरहेछ, नभएदेखि मर्ने बेला हुन्छ।
तपाईँले यति नगरे भए यहाँको समाजले कसले गरेको थिए? हेर्नु हजुरहरूले कहाँबाट आउनुभयो, कहाँबाट मैले छोराको घर बनियो, आफ्नो घर बनियो, अब दुईवटा छोराको फेरि जस्तो गरिराख्नु भएको छ। यहाँभन्दा सुविधा के पाउनु, यहाँभन्दा पाइनु केही छैन। परमेश्वर भगवान् जतिकै म
चामलहरू तेलहरू हजुरहरूले नै सहयोग दिएर खाइरहेका छौँ। अब 2-4 दिन पुग्ला।
ग्यास चाहिन्छ चाहिँदैन तपाईँलाई? ग्यास
ग्यास चाहिन्छ, चाहिन्छ।
चाहिन्छ?
आगो फुक्न सक्दिनँ, दाउरा ल्याउन सक्दिनँ।
ग्यास चलाउन आउँछ तपाईँलाई?
आउँछ
आउँछ है?
आउँछ, त्यो त चलाउन आउँछ।
अब ग्यास किनिदिने तपाईँलाई, ग्यास किनिदिने, यो घर बनाइदिने, खर्च पठाउने तपाईँको उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूलाई सुख शान्ति होस्, धन्यवाद होस्। अब हामी गरिबलाई राम्रो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बुवा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि
बुवा
सुखले गर्दैन।
हजुर। ए
के भन्न चाहनुहुन्छ? तपाईँको घर बनाइदिने, अब ग्यास पनि किनिदिनु हुने।
मेरो नि मेरो जिन्दगी होइन, मेरो नाति पलातीसम्म पुग्छ। अब म कति बाँच्छु होला र, 5-6 वर्ष बाँच्यो होला, धेरै बाँच्दिनँ होला।
मैले भनेको कुरै बुझ्नु भएन।
53 वर्ष उमेर भयो, अब धेरै बाँच्दैन।
भन्नु न, भन्नु
तर र पनि मेरो खुसियाली
एकदम धन्यवाद।
न, मैले
एकदम
उहाँ
भनेको देश विदेशकोलाई के भन्नुहुन्छ सहयोगीदातालाई?
नमस्कार हजुर भन्दै भन्नु।
सहयोगी दाताहरूलाई के भन्नुहुन्छ अरे क्या?
कसलाई?
सहयोगी दाताहरूलाई के भन्नुहुन्छ अरे?
सहयोगीदाताहरूलाई कान सुन्नु, बहिरो बहिरो भयो, माको बहिरो भयो, के भयो, उही जेलभित्र मर्नु पर्ने धन्यवाद।
एकदम धन्यवाद भन्नु, एकदम धन्यवाद गरिदिनु भयो। धेरै हामीलाई सहयोगी दादाहरूले भनेर भन्नु।
किन यहाँभन्दा सुविधा के पाउनु?
के
उहाँहरूले गरिदिनु भएको कर्तव्य गरिदिनु भएको छ। यहाँ त भाग्य, हामी त भाग्य पो त परमेश्वर भगवान् उहाँहरू। मैले सत्य कुरो भन्छु।
के भन्नुहुँदैछ?
भाग्य मानिरहेछौँ हामी, उहाँहरूले धेरै धेरै गरेको।
अनि के भन्न चाहनुहुन्छ सहयोगी दातालाई भनेर?
हजुर परमेश्वर भगवान्।
के भन्नुहुन्छ अरे क्या सहयोगी दादाहरूलाई के भन्ने अरे त? धन्यवाद दिने कि के गर्ने अरे?
अब धन्यवाद के गर्नु त मैले? अब स्वास्थ्य गर्नुपर्छ नि। के गर्नु मैले? म छक्क परेँ, म बहिरो मान्छे होइन। मैले धन्यवाद भनेको हजुरहरूको भनेको हजुरहरूले एउटा प्रसाद हुनुहुन्छ।
उहाँहरूलाई धेरै।
हजुरहरूले आएर हजुरहरूले यस्तो प्रोग्राम गरिदिनु भयो, धन्यवाद भनेको मेरो के छ भने अब यो घर बन्यो, बाउको घर बन्यो, छोरोको घर बन्यो, अब दुईवटा छोरा फेरि घर बनिने छ।
तर उहाँहरूलाई चाहिँ म चाहिँ एउटा के भन्छु भनेदेखि उहाँहरूलाई अर्काको हात माथिबाट नपरोस्, आफ्नो हात माथिबाटै परोस्, उहाँहरूले दिएर खाएर पुगोस्।
यहाँबाट धन्यवाद मेरो त्यति हो हजुर। अब के छैन।
गरिब जनताहरूलाई पनि हेरेर देश विदेशबाट हुने जति दाताहरूलाई सबैलाई म नमस्कार गर्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होस्।
नमस्कार। ए ठिक हो।
घुनपुतली नलागोस्, उहाँहरूले जे चिताएको परमेश्वरसँग त्यही पुगोस्, म त्यसैमा खुसी छु, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? अनि बुवाले बिहानै यहाँ टमाटर टिप्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
हाम्रो होइन, मैले आज थोपो मैले खाएको
रक्सी खान छोडे भन्नुहुन्छ।
छोड्यो भन्नुहुन्छ?
म खान्न, अब छोडेको।
अहिले छोड्नु भएको हो?
अब भगवान् मैले छोडेको हजुर।
खोइ अहिलेसम्म चाहिँ कहीँ पनि दायाँ बायाँ गएको छैन।
म खाएको छु अहिले गएर भात खाएर आएको छु, त्यति हो।
गएको छैनन्?
अहिले त्यहाँ माइला छोराकोमा भात पकाउँदैछ कान्छी छोरी।
मैले खाएको छुइनँ,
अनि गनाउनु गनाएर कि तपाईँले खानुभयो गनाएपछि?
छोडिसक्यो
म त हजुर 12 वर्षको उमेरमा बिहा भएको
अनि कता
होइन, मैले आज खाएको छुइनँ,
मेरो, तर 7 वर्षसम्म बच्चाहरू भएन।
खाएको छुइनँ, उहाँ खानु छोडिदिएको मैले छोडिदिएको हजुर।
र पनि मैले रक्सी खान
कसले खाएको गन्ध त आइरहेको
होइन, आज मैले भ्याएकै छुइनँ, नखाएको,
जानिनँ, जाँड खान जानिनँ, दुनियाँ बोल्न ओर्न पनि म जान्दिनँ,
हो।
नखाने
पढेको भए पो जान्ने। र यस्तो म चाहिँ मन पर्दैन।
नखाने हजुर। यो
उहाँ बुवा मातेपछि न्याङ न्याङ गर्न थालेपछि म अन्त गइहाल्छु बस्नलाई,
रक्सी जाँड नखाँदा के मरिन्छ त? मरिँदैन होला त। हजुरहरूले यस्तो जानकारी दिनुभएको छ, यस्तो सुविधा गर्नुभएको छ, तपाईँहरूले ए बुवा ए मम्मी रक्सी नखानु भनेर हजुरहरूले यस्तो जानकारी दिइरहनु भएको छ भने मैले खानु त नखाने, नखाँदा के हुन्छ?
र म बस्दै बस्दिनँ। कहिले छोराको घर बस्छु, कहिले नातिनीको घर छोडिदिन्छु, कहिले कहाँ त्यो कानमा ग्याङ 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 गरेको मन पर्दैन।
दही खाने, दही दुध खाने, भात खाने हो। हजुरहरूले परिवर्तन गर्नुभएको छ, के भन्नु मैले जानकारी
मलाई नमस्ते नगर्नु, उता विदेशमा हुने सहयोग गर्नेहरूलाई चाहिँ नमस्ते गर्नु, उता गर्नु नमस्ते।
होइन होइन
म त को हो र, म त यसो तपाईँलाई के गर्दै हुनुहुन्छ भनेर भेट्नु आउने मात्रै हो है।
होइन, तपाईँहरू पनि त धेरै धेरै दुःख पाउनु भएको छ नि त, हाम्रै लागि दुःख पाउनु भएको छ, हाम्रो लागि नै गरिदिनु भएको छ।
होइन, त्यो कुरो भन्नु हुँदैन। कसको लागि? हाम्रो लागि गर्नुभएको छ, कसको लागि गर्नुभएको छ?
उहाँहरूले उहाँ बाहिर बस्नेहरूले त आएर गरिदिन सक्नु भएको छैन, तर उहाँको सहयोगले यहाँ तपाईँहरूको खुट्टा हात काँध दुखाएर गर्नुभएको छ।
उहाँहरूको सहयोगले हो,
मेरो कुनै शत्रु होलान्, कोही मित्र होलान्, होइन, कोही शत्रु होलान्, तर मेरो लागि हजुरहरूले राम्रो सुविधा गरिदिनु भएको छ, त्यति हो।
त्यो पनि त एउटा
त्यति नै।
यहाँभन्दा मेरो शत्रुलाई शत्रु हँसाइदिनु भयो, सक्यो।
यहाँ नगर्नु हो।
ए त्यति
रुनुभयो त तपाईँ त, रुनुभयो कि हाँस्नु भएको?
किन म अस्ति रुएँ नि, म रुइनँ अस्ति।
अहिले चाहिँ रुनुभएको कि हाँस्नु भएको?
ए बुवा नरुनु भन्नुभयो होइन, आफैले
हो, अहिले रुनुभयो कि हाँस्नु भएको?
खै रुएको होला।
दुःख खेपियो, सुख खेपियो, त्यति हो।
रुएको हो। हेर्नुहोस् त, बुवा
तर हजुरहरूले गर्नुभयो नि त, मेरोलाई सबै छोराछोरी सबैलाई गर्नुभयो।
त रुनुभयो साँच्चीकै पो आँसु झार्नुभयो त। बोल्दा बोल्दै आँसुको थोपा थोपाहरू झरिरहेको हामीले देख्न सक्छौँ। आमा हेर्नु त, बुवा त रुनुभयो। हो
यो थाप्लोमा हेर्नु खाल्टो छ, मैले भारी बोकेन, ओख्लोमा भारी बोकेन कि दिदीले भारी बोकेन कि, मैले छोराछोरी कसरी हुर्काएँ होला, मेरो छोराछोरी मैले कसरी पालेँ होला, होइन? दुःख गरेर मैले बसेको। मलाई एउटा झोपडी घरमा म पानी चुँदाखेरि गुन्द्री ओढेर सुत्नुपर्छ, पानी परेपछि पानी चुहाल्ने अनि गुन्द्री ओढेर सुत्नु पऱ्यो।
हो,
यस्तो बिजी खेलेर म बसेको र हजुरहरूले गर्नुभयो, राम्रो कर्तव्य गर्नुभएको छ। यहाँभन्दा केही छैन हजुर, दुःख लाग्छ पहिलेको दुःख सोच्दाखेरि
ल ठिक छ। यहाँ हेर्नु त, तपाईँको ससुरा बुवा त रुनुभयो धुरु धुरु। खोइ किन रुनुभएको भनेर सोध्नु त,
किन रुनु भएको?
बस्नु न।
होइन।
पहिलेको दुःखको कुरो गरेको नि, पहिलेको दुःखको कुरो गरेर दुःख लाग्यो अनि त भनेको मैले।
एकछिन बस्नु त, बस्नु। किन रुनुभएको भनेर सोध्नु,
ए
किन रुनुभएको भनेर सोध्नु न, त्यो भन्नु त, सोध्नु त।
किन रुनु भएको? किन?
पहिलेको पिर थियो बेला, पहिलेको दुःख थियो नि त होइन।
ए
मैले यस्तो यस्तो नानी नाति नाति यहीँ छ मेरो साइली छोरो साइली बुहारी हो,
मैले कुरै बुझिनँ, किन रुनुभएको अरे?
पहिले पहिलेको दुःख सम्झेर अरे।
यस्तो यस्तो नानी मैले हुर्काएर बसेँ, मैले दुःख गरेँ।
सम्झेर। अनि त्यो किन पहिलाको दुःख सम्झेर अहिले रुनु थाल्यो, सोध्नु न।
अनि पहिलेको दुःख सम्झेर चाहिँ किन अहिले रुनु भएको?
अहिले सुख भयो भनेर भनेको नि, अरू केही पनि होइन।
अब मलाई फिल भयो, अब राम्रो भयो, गरिदिनु भयो, राम्रो भयो।
अब अहिले चाहिँ सुख भयो, पहिले दुःख थियो, अहिले अलिक सुख हुँदै आयो भनेर भन्नु।
मेरो बाबु छोरी मेरो छोराछोरी सबैलाई सुविस्ता भयो, उहाँहरूले गरिदिनु भयो हजुरहरूले होइन। त्यही भएर म दुःख पहिलेको पिरको कुरो गरेको मैले।
के हो बुझ्नुभयो? के हो लु भन्नु त एकछिन ल बुवा।
ए तपाईँहरूले गरिदिनु भयो अरे, सुखको दिन आयो अरे, अनि त्यही भएर रुनु भएको अरे के पहिले पहिले।
ए खुसीको आँसु।
खुसी खुसीको आँसु हो क्या, अहिलेको केही पनि होइन, खुसीको आँसु चाहिँ हो।
ओ हाम्रो चाहना चाहिँ के हो भने नि, स्वदेश विदेशबाट गर्नुभएको सहयोग हो यो होइन, उहाँलाई धन्यवाद दिनु होला भन्न चाहन्छु। अनि हाम्रो चाहना, मेन चाहना चाहिँ के हो भने बुवाले सेन्थेरेम नखाइदियोस् क्या, I love युलाई लभ नगरोस्, I love युसँग डिभोर्स गरोस् होइन, यी आमालाई सधैँभरि लभ गरोस्। गर्नु त गरेर आइरहेकै कुरा हो होइन, माया गरिराख्नु भएको हो होइन, तैपनि त्यो रक्सीलाई चाहिँ त्यागेर डिभोर्स गरेर आमालाई मात्रै प्यारो गर्नु पर्यो भन्ने हाम्रो चाहिँ कुरा क्या, हो क्या आमा? हो क्या?
हो रक्सी चाहिँ छोड्नु अरे के? कहिले आज छोड्नु भयो? छोड्नु खा
मैले आज खाएको छुइनँ भात भन्दा
आज गएको छैन, मैले आएर थोरै हो परेको, यति बोखाने
खानुभएको छैन अरे उहाँले।
अहिले
भएदेखि
यताबाट खिच न उहाँलाई।
खोइ मलाई त।
यति रक्सी खाने हो भने म पत्रकार बहिनीहरूसँग सरहरूसँग म उतै जान्छु, बरु आश्रममा पुर्याइदिनुहुन्छ, उहाँ राखिदिनुहुन्छ, म उतै बस।
यहाँ बस्नु त बहिनी यहाँ। ओ आश्रममा हामी राख्छौँ नि फेरि, यता आउनु, यता आउनु त,
अनि त्यही भनिदिएको क्या मैले बिहान।
ए
यहाँ सुन्नु त,
अब म जान्छु, उहाँहरूले नि जहाँ भन्यो त्यहीँ पुर्याइदिनुहुन्छ।
सोध्नु त, रक्सी खाएको चाहिँ छैन अहिले?
रक्सी खाने हो भने बस्नु एक्लै, आखिर उहाँ घर बनाइदिनु भएको छ बस्नु, म चाहिँ बरु जान्छु।
बुवा अहिले रक्सी खानु भएको छैन होइन? खानु भएको छैन?
छ कि छैन?
के म त खोइ
भात चाहिँ खाएँ,
आज खाएको छैन, होइन
खाएको जस्तै ल, म त खाएको जस्तो लाग्यो बुवा,
यो बेलुका लगाएको
आज
ल हेर्नु न।
अहिले भात
त्यो बेलुका भातै खाएको छैन, बेलुका बिहानदेखि
भने बिहानै मलाई अबदेखि तपाईँहरूले गर्दाखेरि सम्झाउनु भयो, बुझाउनु भयो, मेरो आयु वर्ष यत्रो घर बनाइदिनु भयो, त्यसैले गर्दाखेरि म आजदेखि खानु छोडेको है बिहानै।
म त माथि पैसा त थियो बुवाको, मलाई अघि बुवाले सरगमलाई 10 रुपियाँ दिनुभएको थियो, अनि सरगमले नलिएको।
होइन खाएको छैन, होइन सन्तेले दिएको अरे सबैलाई।
तपाईँलाई के लाग्छ उहाँले?
म त बुवाले खाए जस्तै लाग्यो अहिले चाहिँ, अघि अलिक चलाएको थियो, अहिले झन् झमझम भइसक्नु भयो।
खाएको छु मैले, आज थोपो खाएको मैले।
हो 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 बुवाले भ्याइसक्नु भएको छ कि अहिले चाहिँ खाइ। तपाईँलाई थाहा हुन्छ बुवाले
अब भात खाएँ, अब
कहाँ?
कतिखेर गएर
आमाले भनेको खानुभएको छैन अरे आमाले, होइन आमा?
बुवा।
हजुर खोइ यहाँ खाएको छैन,
खानुभएको छैन बुवाले? खाएको छैन भने तपाईँ चाहिँ त्यसो नढाँट्नु है फेरि।
गएको भए पो त कहीँ
कहीँ भेट्यो भए भनेको कहीँ पाउनु पऱ्यो, पैसा पनि हुनु पऱ्यो खानु।
ओ अनि बिहान पैसा थियो त, तपाईँले के गर्नु? खोइ पैसा हेरौँ त, बिहानको पैसा खोइ
कसको कहाँ छ म सबै ए त्यो 10 रुपियाँ पैसा त नातिले दिएको होइन मैले,
गोजीमा सरगमलाई दिनुभएको। 50 रुपियाँभन्दा बढी थियो पैसा।
बिहानै, आज बिहानै टमाटर टिप्दै हुनुहुँदो रहेछ होइन?
टमाटर लैजाउँ।
होइन, अचार खानलाई यति
यहाँ सुन्नु न, अनि अचार खानाको लागि टमाटर टिप्दै हुनुहुँदो रहेछ।
यति यति ल
अनि आजबाट नानी बाबुहरू, आजबाट चाहिँ म पटक्कै छोडेको, अनि
खान्न होइन भनेको छ, नभएदेखि म जान्छु अब, म भनिदिएको।
होइन छोडेको मैले नखानु बाबाको
भुइँ झोक्न आँटिसकेको खाखाम नि हौ।
होइन छोडेको भन्नुभयो, आजदेखि चाहिँ छोडेको है।
मेरो नानीहरूले यस्तो छन्, मेरो बाबाहरू यस्तो छन्।
तपाईँहरूले यस्तो राम्रो गर्नु
खाएको छैन नि बाल थपेछन् है, बालले थपेछन्, खानु भएको क्यार, फेरि खानुभयो क्या।
हजुर। होइन बिहानै बिहानै भन्नु, आजदेखि छोडेको है, आजदेखि म पटक्कै खाँदिनँ है भनेको।
होइन कहाँ गएको, उनीहरू गएको छैन,
बाबु अहिले भात खान्छु भनेर अघि नै हिँड्नु भएको, मास्टर गएर भ्याउनु पनि रक्सी खानु कुन बेर लाग्छ
ए हो खा
होइन आमाले त खाएको छैन भन्नुहुँदैछ, उहाँले पनि खाएको छ छैन बुवा? छैन छैन।
मैले खाएको छुइनँ, खाएको छुइनँ मैले, भगवान् मैले खाएको छुइनँ आजलाई प्रसाद
अनि तपाईँ चाहिँ कसरी खायो भन्नुहुन्छ?
हो।
मेरो लागि। मैले खाएको छुइनँ आज। म खाने हो बिहानै खान्थेँ होला, तर
मलाई त खाए जस्तै लाग्छ, अब के थाहा त बेलुकाको
होइन
बेलुकाकै धङधङ्गे हुन्छ क्या मान्छे उहाँ बेलुका बिहानदेखि
कोही अघि त अलिक
हिजो बेलुका खाइयो नि त्यो,
हिजो दिनभरि पनि त्यत्तिकै, अनि अब बेलुका पनि त्यत्तिकै,
ओ
हिजो बेलुका चाहिँ खाएको,
बेलुका चाहिँ खुट्टै नलाग्ने भएर आइपुग्यो
हिजोकोले होला हौ अहिलेसम्म।
होला कि।
लाग्छ क्या।
बेलुका चाहिँ खाएको, त्यही ढङ्गले लागिरहेको छु
अब झन् धङधङ्गे
ए
मैले होइन।
लागिरहेको छ क्या।
अहिले चाहिँ मैले एक थोपो रक्सी खाएको भए, जाँड खाएको भए मेरो भगवान्
कान्छी कान्छी यता आउनु त,
म खाएको छुइनँ अहिलेसम्म। र म नखाने पनि मैले छोडिदिएको पनि होइन, नखानु।
तर म यहाँ यहीँ छु, खोइ गएको देखेको छुइनँ।
खै बा, म त मलाई चाहिँ अनुहार हेर्दा खाए जस्तो लाग्छ। अब बेलुकाकै हो,
हजुरहरूले यत्रो जानकारी दिनुभएको छ होइन, राम्रो
बेलुका भात पनि नखाएको, हिजो
अघि भात
सपोर्ट गर्नुभएको छ।
बिहान पनि भात नखाएको।
ए बुवा रक्सी जाँड नखानु भन्नुभएको छ, मेरो सुझाव गर्नुभएको
आज बुवाले होइन मलाई बिहानै यहाँनिर टमाटर टिप्दै हुनुहुँदो रहेछ होइन, यहाँ आउनु त। आज बिहानै बुवाले टमाटर टिप्दै हुँदो रहेछ होइन। नानी बाबु आजदेखि मैले पटक्कै छोडेँ जाँड रक्सी खानुको लागि होइन, आजदेखि पटक्कै खाँदिनँ म, कहिले खाँदिनँ, तपाईँहरूको इज्जत थाम्छु, कहिले खाँदिनँ भन्नुभयो क्या बिहानै।
छ। खान्न म, खान्न, खाएको पनि छुइनँ, मैले खाएको छुइनँ।
अनि तपाईँलाई चाहिँ के लाग्छ, खाएको जस्तो लाग्छ कि आफ्नो आफ्नो धारणा है, आफ्नो मनको कुरा हो होइन, तपाईँलाई चाहिँ लाग्छ के लाग्छ?
तर मलाई बेलुकाको धौलो लागिरहेछ।
2 गिलास अघि भ्याइसक्नु भयो।
तपाईँले देख्नुभएको छ?
देखेको छु नि, नदेखे यस्तो कहाँ बेलुका खाएकोलाई अहिलेसम्म लाग्छ, अघि भ्याउनु भएको बिहान नानीहरूलाई 10-10 रुपियाँ दिएर।
हिजो त खाइयो नि, अब हिजो खाइहाल्यो, अब बुहारी के गर्नुहुन्छ?
अघि उ त्यहाँ खाएको होइन,
कहाँ
कहाँ अहिले कहाँ
ऊ माथि गएर अनि अघि अघि उ त्यो माथि गएर नखाएको, उ त्यहाँ सानोमा।
भगवान् मलाई भन त कहाँ गएर खाएको पत्ता लगाउनु।
लु हिँड्नु त जाऊँ।
मेरो बुहारी लु कहाँ गएर खाएको लु भन त।
ऊ त्यो तल गएर खाएको।
हटाइ
कहाँ तल?
ऊ त्यो गएको क्या तलतिर।
कुरो नबोला है।
तलतिर जानु,
आमाले त खाएको छैन भन्दै हुनुहुन्छ
बाबाले भात खान्छु भने तलतिर जानु।
होइन आमा?
हजुर,
हिजोको धङधङ्गी होइन?
मैले आज भनेको रक्सी भने बात मैले खाएको छुइनँ।
हिजोकै ढङढङ्गी हो क्या?
आमाले हिजोको धङधङ्गी भन्दै हुनुहुन्छ।
होइन, हिजोकै ढङढङ्गी हो।
मलाई नभन हेर बुहारी
बाबु त बिहान यहाँबाट उठेर राति नै उठेर गएर अनि
अनि
आफ्नो नानीले मलाई भन्नु पर्दैन नि त।
नानीहरूलाई 10-10 रुपियाँ दिएर बाबु त तलतिर गएर आएको त।
मैले चाहिँ देखिनँ है त्यो
खाएको खाइहाल्यो, बिहानै बिहानै खाइ
बेलुका कहाँ धङधङ्गी लाग्छ बाबुलाई, बेलुका रातभरि छोडिहाल्छ।
नदेखेको कुरो। म उहाँ परै सुतेको।
अहिले उठ्नु भन्नु न, अहिले उठ्नै सक्नुहुन्न बुवा। यहाँ जानु, यो छुट्दै गएको छ, झम लागेको छ ऊ। मलाई त्यस्तै लाग्यो। अब खै बेलुकाको त अघि त अलिक चलाखै हुनुहुन्थ्यो बुवा बिहान चाहिँ, हेर्नु न अहिले
होइन, मैले खाएको छुइनँ।
खै बिहान नानीहरूलाई पैसा दिने ठिकै हुनुहुन्थ्यो।
बिहान पैसा दिँदा पनि चलाखै हुनुहुन्थ्यो बुवा यत्तिको।
हिजोको दौनो बेलुका खाएको, थोरै खाएको भए बेलुका थोरै खाएको
मैले त्यो हजुरहरूले दिएको 1000 रुपियाँ मैले देखाएकै छुइनँ, दिएकै छुइनँ, जस्ताको तस्तै छ।
त्यो नदिनु है, त्यो अस्ति सहयोग पठाउनु भएको थियो कि 1000 दिनुभयो तपाईँले 600 होइन, त्यो
मैले यहाँ
होइन, बेलुका खाएको, बेलुका
तपाईँ
राखी छोडेको छु,
खाएको।
त्यो दबाई खानुको लागि है तपाईँको, ल दबाई खानु। अनि सागसब्जीहरू के लिएर खानु, नुन तेलहरू।
मैले देखाएको पनि छैन। अब मासिसकेको त पैसा भनेर चुपचाप राखेको छु।
ल ठिकै छ, तपाईँले अब त्यसो भन्नुभयो, अब खोइ अब
लु आज पो धङधङ्गी लाग्यो, भोलिदेखि हेर्नु न तपाईँहरू पनि अझै बस्नुहुन्छ होला, बस्नुहुन्छ नि हो।
अझै हामी बस्छु नि अब फेरि
अब भरे बेलुका पनि थाहा भइहाल्छ नि, खाना नखानेमा भरे पत्ता पाइहालिन्छ नि बेलुका।
रक्सी भनेको म नामै लिन्न,
ल सुन्नु
मैले त धेरैचोटि भइसक्यो सुनेको होइन, तर आज अब चाहिँ बुवा सुध्ऱ्यो भने त म फाल्टै ठाउँमा सोच्छु, नभए म कहिल्यै यो कुरा चाहिँ कदापि सोच्दिनँ, साँच्ची हो।
नामै नलिनु।
म चाहिँ यो चाहिँ सोच्दिनँ।
ठिकै छ त बाबुले छोडेको भने।
नानी
मैले धेरैचोटि
होइन, हामीले त उहाँकै शरीरको लागि भनेको नि त होइन, उहाँहरूकै होइन, उहाँको शरीरको लागि भनेको नि त, हाम्रो लागि भनेको होइन।
बुवा उठेर हिँड्नु अरे एकछिन एकछिन।
ए छोडिदिनु अब छोडेको अरे, भोलि पनि हेर्छु है, भरे
भरे थाहा भइहाल्छ नि छोडेको नछोडेको होइन।
अब 10 बज्यो होला, भरे 12 बजेसम्ममा विचार पाइहालिन्छ नि।
थाहा भइहाल्छ, बिचरा पाइहाल्छ। त्यसै कारणले गर्दाखेरि एउटा यो एउटा जनचेतनामूलक भिडियो पनि हो होइन, हामीले रक्सी सेवन गऱ्यौँ भने यस्तो हुन्छ, त्यही गरेर सेवन नगरौँ होला भने।
रक्सीले गर्दाखेरि छोराको ज्यान गयो, रक्सीले गर्दाखेरि बुहारी हिँड्नु पर्यो, नाति नतिनाको कुन हालत भयो अहिले। त्यही कारणले हजुरबा पनि त्यही लाइनमा लाग्छन् भनेदेखि लागिराखुन्, मलाई खुसी नै छ, लागिराखोस्।
ल यति गरौँ ल।
अनि।
बुवाले आज मलाई बिहानै त्यस्तो भन्नुभएको थियो र मात्रै मैले यहाँ भिडियो गरेको है। बिहानैदेखि म आउँदैन कहिले खाँदिनँ छोडेको भन्नुभयो र मात्रै चित्त नबुझेर तपाईँलाई खाएको छ कि छैन भनेर बोलाएको।
खै हामी त अब यत्रो वर्ष भइसक्यो होइन, 100 वर्ष खाएको नखाएको थाहा हुन्छ नि त, तर भ्याए जस्तो लाग्यो।
ल ठिक छ, बिहा जस्तो लाग्यो, हस् ल ठिक छ। ल यतापट्टि फर्काउनु होला, हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक हाम्रो देवेन्द्र सरले क्युरिङ गरिराख्नु भएको छ यतापट्टि होइन।
यो भित्ता लास्ट है, यो किनभने रङ दल्नु पर्ने भयो, यो धेरै दिन भयो क्या भिजाएको।
यो भित्र लास्ट, हजुर लास्ट, हो सही कुरा, सही सही सही। र ल ठिक छ। र यहाँनिर यताको पनि हामी देखाइसकेको छौँ तपाईँहरूलाई है, पुरै चाहिँ यहाँनिर अब यहाँ नयाँ टिन लाग्दैछ भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।